प्रस्तुत छ विक्रम सम्वत 2083 साल जेठ 29 गते शुक्रबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। जेठ 29 गते शुक्रबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ र प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, शुभता, मन्त्र, भाग्यबल बताउनेछौँ अनि आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग बताउनेछौँ। तपाईँले राशिफल पञ्चाङ्ग सुनि कमेन्ट बक्समा गई आफ्नो सल्लाह सुझाव प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न सक्नुहुनेछ। आउनुहोस् पहिला पञ्चाङ्ग अनि राशिफल। आज मिति विक्रम सम्वत 2083 साल जेठ 29 गते शुक्रबार, तदनुसार सन् 2026 जुन 12 तारिक आज प्रदोष व्रत रहेको छ। रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु अधिक ज्येष्ठ कृष्ण पक्षको द्वादशी तिथि भरणी नक्षत्र अतिगण्ड योग कौलवकरण आनन्दादि योगमा मुदगर योग रहेको छ। आज चन्द्रमा मेष राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:09 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:58 जाँदा हुनेछ। आउनुहोस् अब दिनभरिको शुभ अशुभ समय। आज बिहान सूर्योदय भएदेखि बिहान 6:51 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ भने 6:51बाट बिहान 10:19 जाँदासम्म लाभ अमृत बेला रहेको छ, एकदम राम्रो समय भने 10:19बाट मध्याह्न 12:03 जाँदासम्म काल बेला रहेको छ, यसलाई हानिकारक समय भनिन्छ भने 12:03देखि दिउँसो 1:47 जाँदासम्म शुभ समय रहेको छ। 1:47देखि बेलुका 5:15 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ भने 5:15बाट सूर्यास्तसम्म भने चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। सबैको दिन शुभ रहोस् भन्दै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको विशेष गरेर बोलीको प्रभाव रहन्छ हैन। बोलीकै आधारमा हजुरहरूले काम सम्पन्न गर्न सक्नुहुन्छ। व्यक्तिहरू तपाईको बोली सुन्न लालाहित हुन्छन् भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट हजुरहरूले आज लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूका विगतमा केही कामहरू रोकिएका थिए अथवा केही समस्याहरूले गर्दाखेरि कामलाई अघि बढाउन सकिएको थिएन भने त्यस्ता रोकिएका कामलाई अगाडि बढाउनु भयो भने त्यसबाट लाभ लिन सक्नुहुन्छ। त्यसका लागि उत्कृष्ट समय हजुरहरूका लागि रहेको छ। आज हजुरले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ र आफ्नो काममा अरूलाई खटाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। सम्बन्धमा केही खटपटहरू आएका थिए, केही समस्याहरू थिए, काममा पनि त्यस्तै केही खटपट समस्याहरू थिए भने आज हजुरहरूले ती खटपट समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्छ, तब राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज नयाँ काममा तपाईको ध्यान केन्द्रित हुन सक्छ, नयाँ काम गर्ने सोच विचार हजुरमा आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज साथीभाइ इष्टमित्रबाट भरपूर मात्रामा साथ सहयोग प्राप्त हुन्छ, जसले गर्दाखेरि हजुरले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मन प्रसन्न रहन्छ, जोस जागर हजुरमा बढेर आउँछ भन्ने दिन हो। आजको दिनमा हजुरहरूले कहीँ कतै लगानी गर्न खोज्नु भएको छ, कहीँ कतै नयाँ काम सुरु गर्न खोज्नु भएको छ भने दिन राम्रो छ, त्यहाँ हजुरहरूले लाभ लिन सक्नुहुनेछ। भने आजको दिनमा हजुरहरूले घरयासी चिजवस्तुहरू अथवा केही भौतिक सुख सहेलका चिजहरू खरिद गर्न सक्नुहुन्छ। दिन अनुकूल छ भन्ने दिन हो भने आज हजुरहरूले तपाईबाट रिसाएर टाढा गएका जनहरूलाई नजिक ल्याउन प्रयत्न गर्नुपर्छ हैन। प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा केही खटपटहरू थिए भने ती खटपट समापन गर्नका लागि तपाईले प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि अरूको सहयोग लिएर अझ अगाडि बढ्ने हो भने छिटो सफलता मिल्छ भन्ने दिन हो भने आज हजुरहरूले विशेष गरेर आफ्नो कामबाट कुनै विशिष्ट व्यक्तिहरूलाई प्रभावित पार्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो रिस रागमा कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ हैन, आफ्नो उत्तेजनामा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। यदि यसरी अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
देश छोडेर परदेशमा रहेका जनहरू भनौँ अथवा घरदेखि अलिकति टाढा रहेर काम गर्ने जनहरूले आज लाभ लिन सक्छन्। शुभ समाचारहरू सुन्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहेको छ। ज्ञानको उदय हुनेछ, तपाईको बुद्धि बढ्नेछ। आज हजुरहरूले आफूले जानेको कुरा अरूलाई सिकाउनु पर्छ। आफ्नो प्रस्तुति कोही ठाउँमा चाहिँ गएर देखाउनु पर्ने, प्रस्तुत गर्नुपर्ने अवस्था पनि आउँछ भन्ने दिन पनि हजुरहरूका लागि हो भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू चल्दैछन् भने त्यहाँबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रा हजुरहरूको अत्यन्तै सहज रहनेछ। यात्रामा नयाँ व्यक्तिहरूसँगको तपाईको चिनजान बढ्नेछ, आत्मीयता बढ्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई स्वादिष्ट भोजनहरू प्राप्त हुन्छ। राम्रै लगाउँ, राम्रै खाउँ भन्ने दिन हो भने आज अलिकति मन रमाइलो हैन मनोरञ्जनका विषयमा पनि जान्छ, जसले गर्दाखेरि सामान्य रूपमा केही खर्च पनि बढ्न सक्छ। खर्चमा चाहिँ हजुरहरूले आफैले विचार गर्नुपर्छ भन्ने दिन हो। हुन त आज काम गर्दै जाँदाखेरि धेरै अवसरहरू प्राप्त हुन्छन् भन्ने दिन हो, तर अवसरहरू प्राप्त त हुन्छन्, तर हजुरले चिन्न पो सक्नुहुन्न कि धेरै अवसर आएर तपाईको मन पो विचलित हुन्छ कि भन्ने दिन हो। तपाईको कारणले धेरै अवसर आए भनेर धेरैतिर मनलाई बाँड्नुभन्दा पनि एउटा काममा फोकस गरेर अगाडि बढ्ने हो भने लाभ मिल्छ। आज हजुरहरूको पारिवारिक रमाइलो, पारिवारिक जमघट, पारिवारिक यात्राहरू पनि हुन सक्छन् भने भविष्यका लागि केही योजनाहरू पनि बनाउन सक्नुहुन्छ। सामाजिक क्षेत्रमा, सरकारी क्षेत्रमा, राजनीतिक क्षेत्रमा रहेका जनहरूले आफ्नो क्षेत्रमा वर्चस्व कायम गर्न सक्नुहुनेछ। शत्रुहरूमाथि विजयी योग बनेको छ। शत्रु पराजित हुन सक्छन् भने शरीरमा ऊर्जा आउनेछ। साझेदारी कुनै पनि किसिमका कामहरू छन्, लगानी छ भने त्यहाँबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो छ। आज हजुरहरूले परिवारलाई खुसी गराउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू घरबाट निस्कँदै गर्दा अथवा दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ भने आज हजुरहरूले रातो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ। हजुरहरूमा जोस जागर बढ्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान हनुमान। ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 10 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? विशेष गरेर आजको दिनमा हजुरहरूले विभिन्न किसिमका सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ अथवा हजुरहरूले एउटा अभियन्ता भएर चाहिँ काम गर्नुहुन्छ भने सामाजिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले खानपानमा विशेष ख्याल गर्नुपर्छ। खानपानमा अलिकति ध्यान दिएन अथवा अलिअलि हेलचक्राइ गरियो भने चाहिँ स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। आज मन विचलित हुन सक्नेछ, आलस्यता बढ्दै जानेछ, काममा दौडधुप बढ्नेछ, जसले गर्दाखेरि शरीर थाकेको महसुस हुन सक्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूले आज आफ्नो बोलीमा कन्ट्रोल गर्नुपर्छ होइन। अब जथाभावी बोल्न थाल्यो भने सम्बन्धमा मनमुटाव नआउला भन्न सकिँदैन। तपाईको बोलीकै कारणले राम्रा सम्बन्धहरू बिग्रन सक्छन् भन्ने दिन हो। तपाईको कारणले बोलीमा लगाम लगाउँदै हजुर अगाडि बढ्नुपर्छ। आज हुन त हजुरले कसैलाई पनि नराम्रो भनेको त होइन, नराम्रो गर्न खोजेको पनि होइन, राम्रै गर्दा राम्रै भन्न खोज्दा पनि अरूले चाहिँ नराम्रो बुझ्छन् भन्ने दिन भएको कारणले आज अरूको लागि भन्दा पनि आफ्नै लागि चाहिँ खटेको राम्रो हुन्छ। हुन त काम गर्दै जाँदाखेरि विभिन्न किसिमका चुनौतीहरू चाहिँ तपाईलाई बढिरहन सक्छन् हैन। आफूले चाहिँ मेहनत गर्यो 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 त्यसको फल चाहिँ अर्कैले लिन्छ। त्यस्तो हुँदाखेरि मनमा निराशा आउनेछ, मन खिन्न हुनेछ भन्ने दिन पनि हो। तर हजुरहरू नआत्तिकन, हतार नगरिकन धैर्य भएर अगाडि बढ्ने हो भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो।
आज विशेष गरेर घरदेखि टाढा रहेका जनहरू अथवा विदेशमा रहेका जनहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ। विशेष गरेर वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित काम गर्ने जनहरूले पनि आज लाभ लिन सक्ने दिन हो। आज अलिकति शरीर थाकेको महसुस हजुरहरूलाई हुनेछ। चिन्ताहरू, केही तनावहरू थपिँदै जान सक्छन्। हजुरहरू आत्तिनु हुँदैन। त्यस्ता चिन्ता तनावहरूलाई हजुरहरूले हल गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू नयाँ काममा फोकस गर्नुभन्दा पनि आफूले जानेको काममा अथवा पुराना काममै हजुरहरू अगाडि बढ्दाखेरि राम्रो हुन्छ। नयाँ काममा लगानी गर्ने होइन, त्यहाँ चाहिँ केही नयाँ चिजवस्तुहरू किन्ने यस्तो काम सकेसम्म आजको दिनमा नगर्दा राम्रो हुन्छ। बरु एक दुई दिन पर्खेर राम्रो समयमा गर्नुभयो भने लाभ हुन्छ। हुन त आज काम गर्दै गर्दाखेरि काम हजुरले भनेकै समयमा सोचे अनुरूपले नहुन सक्छ, काममा विलम्ब हुन सक्छ, तर आत्तिनु हुँदैन। एकचोटि भएन दोहोऱ्याएर गर्ने, तेर्याएर गर्ने होइन, त्यसरी चाहिँ काम गर्नुपर्छ। ढिलै भए पनि विलम्बताका साथ भए पनि तपाईहरुलाई लाभ चाहिँ हुन्छ, लाभै नहुने भन्ने चाहिँ होइन। आज हजुरहरूले आफ्नो हक अधिकारका निमित्त सङ्घर्ष गर्नुपर्छ। आफूले चाहिँ जुन किसिमको इज्जत कमाइराख्नु भएको छ त्यही इज्जत बचाउन भए पनि तपाईहरू काममा खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतैबाट पुराना यादहरूले सताउन सक्छ, पुराना यादहरू आउन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सजग रहनुपर्छ। यात्रामा चोटपटक लाग्न सक्छ, वस्तु हराउन सक्ने, चोरी हुन सक्ने हुन सक्छ। त्यो भएको कारणले यात्रामा सजग रहने अनि गएर घरमा पनि आफ्नो ताला चाबी पक्का गरेको हुनुपर्छ भन्ने दिन हो। भने विद्यार्थीवर्गहरूका लागि आज मन चञ्चल रहन सक्छ, डर त्रास सामान्य भयहरू रहन सक्छ भन्ने दिन हो, तर नआत्तिनु होला। आज विद्यार्थीहरूले शरीरको बलभन्दा पनि दिमागी बलको बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हजुरहरूले बुद्धिमत्तापूर्वक गरेका काममा चाहिँ सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू दैनिक काम कार्यको थालनी गर्दाखेरि उत्तर दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ भने हजुरहरूले काम गर्दै जाँदा घिउ रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ रङ, शुभ दिशा उत्तर। आजका इष्टदेवता चित्रगुप्त, ओम चित्रगुप्ताय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूले आफैले गर्दै आइरहेका, भन्दै आइरहेका दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज काम गर्दै जाँदाखेरि काममा विभिन्न किसिमका अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। आय आम्दानीका स्रोतहरू बढ्दै जान्छन्, आर्थिक स्थिति मजबुत हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो भने कहीँ ठाउँमा पैसा फसेको थियो होइन, कहीँ उठाउनु पर्ने थियो भने हजुरले प्रयत्न गर्दा उठ्न सक्छ भन्ने दिन हो। आज स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार हुँदै जानेछ होइन। त्यस्तै गरेर चाहिँ आज धेरै समय पछाडि साथीभाइ इष्टमित्रहरूसँग चाहिँ भेटघाट गर्ने अवसर आउन सक्छ। शरीर पनि एक किसिमले भन्ने हो भने स्फूर्त रहन्छ, एक्टिभ रहन्छ, नयाँ सोच विचारहरू हजुरमा आउँछन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि आफ्नो काममा अलिकति नयाँ शैली अपनाएर अगाडि बढ्ने हो भने हजुरले धेरै लाभ लिन सक्नुहुन्छ भन्ने दिन आज हो। मन हजुरको प्रसन्न रहनेछ। आज पनि हजुरहरूको बोलीको प्रभाव रहन्छ हैन, बोलीकै आधारमा हजुरहरूले काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले सही निर्णय लिन सक्नुहुन्छ, जुन निर्णयले हजुरलाई दिगो रूपमा लाभ दिइरहन्छ भन्ने दिन हो। हुन त आज हजुरहरूको रमाइलो मनोरञ्जनमा पनि मन जान्छ। आज आम्दानी सँगसँगै अनावश्यक खर्चहरू पनि हुन सक्छन्। त्यो भएको कारणले खर्चमा भने तपाईहरूले आफैले विचार गर्नुपर्छ है भन्ने दिन हो। आज जोस जागर उत्साहजनक समय हजुरहरूका लागि रहेको छ। केही गरौँ केही गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू कुनै पनि क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। र सम्बन्धमा केही समस्याहरू आएका थिए, केही खटपटहरू थिए भने सम्बन्ध सुधारका निमित्त हजुरहरूले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज शत्रुमाथि केही तपाईलाई आज शत्रुहरूले केही सताइरहेका थिए, शत्रुसँग सम्बन्धित केही कुराहरू मुद्दा मामिला अदालतमा चाहिँ चलिरहेका थिए भने त्यहाँनिर हजुरले विजय प्राप्त गर्न सक्नुहुन्छ। शत्रु विजय योग हजुरहरूका लागि रहेको छ। आज आतिथ्यपूर्ण सत्कार हजुरहरूलाई प्राप्त हुन सक्छ भने हजुरले अरूलाई पनि आतिथ्यपूर्ण सत्कार गर्नुपर्ने अवस्था रहन सक्छ। आज नयाँ साथीभाइहरू बन्न सक्छन्, हैन, नयाँ व्यक्तिहरूसँग भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा प्रेम सम्बन्धमा रहेका जोडीहरूले आफ्नो सम्बन्धमा भएका खटपटहरूलाई सुधार गर्न प्रयत्न गर्नुपर्छ र एकअर्काको भावना बुझेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले अरूलाई सहयोग गर्नुपर्छ, अरूको जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने अवस्था आउँछ, अरूको कामबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कर्मचारी वर्ग, चाहे हजुरहरू सरकारी क्षेत्रमा हुनुहोस् चाहे प्राइभेट क्षेत्रमा हुनुहोस्, जुनसुकै क्षेत्रमा भए पनि कर्मचारी वर्गहरूले आफ्नो कामबाट अरूलाई रिझाउन सक्छन्। आज हजुरहरूलाई पनि केही अवसरहरू प्राप्त हुन सक्छन् भन्ने दिन हो। श्रमिक वर्गहरूले आज आफ्नो मेहनतको उचित फल प्राप्त गर्दा श्रमिक वर्ग खुसी हुन सक्छन् भन्ने दिन हो भने आज राजनैतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने जनहरूले आफ्नो प्रभुत्व जमाउन सक्छन् भन्ने दिन हो भने आज सानातिना काम गरेर इज्जत बटुल्न सक्छन् भन्ने दिन राजनीतिक कर्मीहरूलाई हो। आज हजुरहरूले कम लगानीबाट धेरै लाभ लिने दिन हो भने दिगो फाइदाका निमित्त आज हजुरले कहीँ कतै लगानी गर्ने दिन पनि हो। पठन पाठनमा हजुरहरूको रुचि बढेर जानेछ, सकारात्मक सोचको विकास हुनेछ। आज काममा तपाईहरुको अलि बढी फोकस रहन्छ, अलिकति व्यस्तता रहन सक्छ भन्ने दिन हो। आज हजुरहरूले नयाँ काम सुरु गर्न आँट्नु भएको छ अथवा कहीँ कतै लगानी गर्न आँट्नु भएको छ भने त्यसको लागि दिन राम्रो रहेको छ। यात्रा सहज रहन्छ। नयाँ काम सुरु गर्न, लगानी गर्न, केही चिजवस्तुहरू खरिद गर्नको लागि दिन अनुकूल रहेको छ। अझ यसमा शुभ समयको विचार गरेर गर्दा अझ राम्रो हुनेछ। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्नुभयो भने राम्रो हुनेछ भने हजुरहरूले निलो रङको बढी प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ। आज भाग्यको 65% बल रहेको छ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट दशम स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल हजुरहरूलाई आज पनि प्राप्त हुँदैछ। विशेष गरेर आज हजुरहरूले आफूले आँटे ताकेको क्षेत्रमा मेहनत गर्ने हो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफ्ना इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू मेहनती बन्न सक्नुहुन्छ, तपाईहरूको मेहनत खेर जाँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै पनि क्षेत्रमा धैर्यताका साथ अगाडि बढ्नुपर्छ, हतार गर्नु हुँदैन। हतारपूर्वक गरिएको निर्णय अथवा काम फेरि पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्छ भन्ने दिन हो। त्यसैले नआत्तिकन अगाडि बढ्नुपर्छ। व्यावसायिक क्षेत्रमा रहेका जनहरूले आज आफ्नो व्यवसायलाई विस्तार गर्न सक्नुहुन्छ, तपाईको यश कृति बढ्दै जान्छ भन्ने दिन हो। आज हरेक क्षेत्रमा रहेका व्यक्तिहरूले, चाहे कर्मचारी हुनुहोस् चाहे कृषक हुनुहोस्, तपाईहरूको कामको कदर हुन्छ। हजुरहरूले आज आफ्नो कामबाट अरूलाई प्रभावित पार्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै विशेष काम गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ भने त्यो कामसँग सम्बन्धित व्यक्तिहरूसँग राय सल्लाह लिएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूलाई काम गर्दै जाँदाखेरि नयाँ नयाँ अवसरहरूले पछ्याउनेछ। त्यस्ता अवसरहरूलाई हजुरहरूले बुझेर चिनेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज प्रसन्नताको दिन रहनेछ, किनकि आफूले मेहनत गरे अनुसारको श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूले आफ्नो काममा दोस्रो व्यक्तिहरूको मद्दत लिएर अगाडि बढ्नुपर्छ, तब कार्यमा शीघ्रता हुन्छ, छिटो कार्य सम्पन्न हुन्छ भन्ने दिन हो भने आज हजुरहरूले पनि साथीभाइ इष्टमित्रहरूलाई सहयोग गर्नुपर्ने अवस्था आउँछ भन्ने दिन हो। आज हजुरहरू लामो समय पछाडि कुनै साथीभाइ इष्टमित्रहरूसँग घुलमिल हुन सक्नुहुन्छ। एक किसिमले भन्ने हो भने पारिवारिक भेटघाट जमघटको अवस्था रहन सक्छ भन्ने दिन हो। आज हजुरहरूले कहीँ कतै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ। नयाँ काम सुरु गर्न सकिन्छ। आज गरेको नयाँ कामले भोलि गएर लाभ दिन्छ, लगानी गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा हजुरहरूको सहज रहनेछ। यात्रामा हजुरहरूले अलिकति आफ्नो चाहिँ सुरक्षा गर्नुपर्छ, होइन भने वस्तु नहराउला, चोरी नहोला भन्न चाहिँ सकिँदैन। भने आज हजुरहरू अग्रज व्यक्तिहरूको विचारबाट प्रभावित हुन सक्नुहुन्छ, दार्शनिक गुरुहरूको विचारबाट प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन पनि हो। भने आज हजुरहरूको अलिकति दार्शनिक विषयवस्तु, धार्मिक विषयवस्तु अथवा सामाजिक क्षेत्रमा अग्रसर हुने मौका पनि हजुरहरूलाई मिल्छ। त्यतापट्टि तपाईँको मन लालायित हुन्छ भन्ने दिन हो। आत्मबल हजुरहरूको बढ्दै जानेछ, निर्णय तपाईँको सार्थक रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज कर्मचारी वर्गहरूले कर्मिक रूपमा लाभ लिन सक्छन्, हैन, आफूभन्दा उच्च व्यक्तिहरूलाई रिझाउन सक्छन् भन्ने दिन हो भने सम्बन्धमा आएका खटपटहरूलाई हजुरहरूले सुधार गर्नका निमित्त प्रयत्न गर्नुपर्छ। सुधार गरेर हजुरहरू अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले घर परिवारका सदस्यहरूलाई खुसी दिन प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका शत्रु विवाद, झै झगडा, मुद्दा मामिला चलेका छन् भने त्यहाँ हजुरहरूले जित हासिल गर्न सक्नुहुन्छ। न्यायालयको न्यायिक पक्ष हजुरमाथि हुन्छ, शत्रु कमजोर रहन्छन् भन्ने दिन हो। हजुरहरूले लामो समयदेखि प्रतीक्षा गरेको कुनै कामहरू छ, त्यस्तो कुनै विषयमा चाहिँ प्रतीक्षा गरिरहनु भएको छ भने त्यसको नतिजा राम्रो आउँछ भन्ने दिन हो। हजुरहरूले आज भविष्यको लागि जग बसाउने दिन पनि हो। व्यवसायमा तल्लीन व्यक्तिहरूले आज हजुरहरूको व्यावसायिक यात्राहरू हुन सक्छ भन्ने दिन हो भने विद्यार्थीवर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज उत्साहजनक दिन रहेको छ, तपाईँहरू जागरुक रहन सक्नुहुन्छ भन्ने दिन हो भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ भने विदेशमा रहेका जनहरूले आज लाभ लिन सक्नुहुन्छ। साथीभाइ इष्टमित्रहरूबाट शुभ समाचार सुन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर सरकारसँग जोडिएर केही कामहरू गर्दै हुनुहुन्छ भने त्यहाँबाट लाभ मिल्छ भन्ने दिन हो। आज हजुरहरूले काम कार्य गर्दै गर्दाखेरि दक्षिण दिशातर्फबाट गर्नुभयो भने राम्रो हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ र शुभतामा वृद्धि हुन्छ भन्ने दिन हो भने हजुरहरूले आज हरियो रङको बढी प्रयोग गरेर अगाडि बढ्ने हो भने लाभ मिल्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी चन्द्रमा, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे राम्रो हुन्छ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले आफ्नो दैनिक काम कार्यमा अलि बढी फोकस गर्नुपर्छ। आज हजुरहरूले खेल ठट्टा गर्नु हुँदैन, हेलचक्राइ गर्नु हुँदैन भन्ने दिन हो। काममा सक्रिय रहिरहेमा लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले नयाँ काम सुरु गर्नुभन्दा पनि पुरानै कामहरूलाई अथवा भनौँ केही रोकिएका थाँतीरहेका कामहरूलाई अगाडि बढाउँदा लाभ मिल्न सक्छ भन्ने दिन हो। हुन त आज हजुरहरूलाई आलस्यताले सताउन सक्छ, आलस्य बढ्दै जान सक्छ भन्ने दिन हो भने आज हजुरहरूले आफूले गरेको कामबाट अरूलाई फाइदा पुग्छ भन्ने दिन हो। हुन त आज हजुरहरू परोपकारजन्य कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ, सामाजिक सेवाको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भने आफ्नो धन, धर्म र भाग्य वृद्धिका निमित्त दिन दुखी गरिब गुरुबा असहायहरूलाई साथ सहयोग गर्नुपर्छ। यिनीहरूको आशीर्वादले तपाईँको धन, धर्म, भाग्यको वृद्धि हुन्छ भन्ने दिन हो। आज हजुरहरू सामाजिक कार्यमा अग्रसर हुन सक्नुहुन्छ। हजुरहरू आज आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन।
निर्णय कहीँ गर्नुपर्नेछ हैन, कहीँ बोल्नुपर्नेछ भने 10 पटक सोचेर मात्रै बोल्नुपर्छ, 10 पटक सोचेर निर्णय गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू विशेष गरेर कुसङ्गतबाट बस्नुपर्छ है। कहीँबाट साथीभाइहरूले उक्साउन सक्छन् हैन, अथवा चाहिँ कहीँ गलत काममा चाहिँ अग्रसर हुन सकिन्छ। त्यो भएको कारणले कुसङ्गतबाट बस्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा आँट हिम्मत पराक्रममा केही कमी आउन सक्छ भन्ने दिन पनि हो। आज हजुरहरूले आफ्नो मान सम्मान इज्जत बचाउनका निमित्त खट्नुपर्छ भन्ने दिन हो। आज सहयोगीहरूले साथ दिन्छन् तर उनीहरूलाई नै आफैले उल्टो सहयोग गर्नुपर्छ कि भन्ने दिन भएको कारणले समयमै काम सम्पन्न गर्न हजुरहरूलाई अलि हम्मे हम्मे पर्छ कि भन्ने दिन हो। आज हजुरहरू जति पनि सामाजिक क्षेत्रमा रहेर काम गर्ने जनहरू हुनुहुन्छ उहाँहरूले सानातिना काम गरेर केही चर्चा बटुल्न सक्ने दिन पनि हो। तर अर्को कुरा के ख्याल गर्नुपर्छ त भन्दा आज तपाईहरुको खुट्टा तान्ने व्यक्तिहरूले तपाईहरुको खुट्टा तान्न सक्छन्, तपाईको इज्जतमा दागी लगाइदिन सक्छन्। त्यो भएको कारणले तपाईहरु गुप्त शत्रुदेखि बच्नुपर्छ हैन। अब तपाईलाई डाइरेक्ट प्रहार गर्ने शत्रुबाट बच्नु परेन, तिनलाई अब तपाईले आफैले तह लगाउन सक्नुहुन्छ, तर गुप्त शत्रुबाट भने बच्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि काम कार्यमा अगाडि बढ्दै गर्दाखेरि हजुरहरूले अरूबाट राय सल्लाह लिएर अगाडि बढेमा राम्रो हुन्छ भन्ने दिन हो। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूलाई आज केही जिम्मेवारीहरू प्राप्त हुन सक्छ। हुन त कामको लोड बन्न सक्छ, जसले गर्दाखेरि घर परिवारलाई समय दिन सकिँदैन कि भन्ने दिन पनि हो। विदेशमा रहेका जनहरूका लागि आज सामान्य रहेको छ भने कर्मचारी वर्गहरू आज सतर्क रहनुपर्छ। अब सतर्क रहिएन भने चाहिँ फेरि एउटाले गल्ती गर्ने, एउटाले चाहिँ त्यसको चाहिँ दण्ड भोग्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ, मेहनत तपाईहरूले बढाउनुपर्छ। राजनीतिक क्षेत्रमा रहेका जनहरू आज आलोचित हुनुपर्ने अवस्था पनि आउन सक्छ। त्यो भएको कारणले मैले के गर्दैछु भन्ने कुरा चाहिँ बारम्बार सोचेर मात्रै गर्नुपर्छ। नयाँ काम सुरु गर्न, नयाँ लगानी गर्नको लागि दिन त्यति राम्रो छैन। बरु राम्रो समय आइसके पछाडि राम्रो समयको विचार गरेर अगाडि बढ्दा राम्रो हुनेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि आज व्यस्तता बढ्न सक्छ। सामान्य स्वास्थ्यमा समस्याहरू रहन सक्छ, तपाईँ सजग रहनुपर्छ भन्ने दिन हो। यात्रामा निस्किँदै हुनुहुन्छ भने आफ्नो वस्तुको चाहिँ संरक्षण गर्नुपर्छ, चोरले सताउन सक्छ, वस्तु हराउन सक्छ भन्ने दिन पनि हो। भने आज हजुरहरूले नयाँ चिजहरू खरिद गर्दै हुनुहुन्छ भने नयाँ चिज खरिदका लागि पनि दिन अनुकूल छैन। खेलकुदमा लागेका जनहरूले आज अलि सक्रिय रहने हो भने लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले अगाडि बढ्दै गर्दाखेरि पूर्व दिशाबाट अगाडि बढ्ने हैन, दैनिक काम गरेको थालनी गर्दा पूर्व दिशाबाट गर्ने अनि गएर पहेँलो रङको बढी प्रयोग गर्न थाल्नुभयो भने हजुरहरूलाई हुन सक्ने अशुभतामा कमी आउँछ र शुभतामा वृद्धि हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ सूर्य, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता कुल देवता रहनुभएको छ। ओम कुलदेवाय नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
भर्गो कन्या राशि।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? अष्टम स्थाने कष्टम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल हजुरहरूलाई मिल्दैछ। तर यो भन्दै गर्दा त्यसरी आत्ति हाल्नुपर्ने चाहिँ होइन। अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि मध्यम फलहरू तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने दिन हो। आज हजुरहरू हरेक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि विभिन्न किसिमका चुनौतीहरू आउन सक्छन्। चुनौतीहरू चिर्दै अगाडि बढ्नुपर्छ, सङ्घर्ष आज धेरै गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफूले आफ्ना इप्सित कामनाहरू पूर्ण गर्नका निमित्त कडा मेहनत गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो धन धर्म भाग्य वृद्धिका निमित्त दिनदुखी गरिब गुरुबाहरूलाई सहयोग गर्नुपर्छ, उनीहरूको आशीर्वादले तपाईलाई राम्रो हुन्छ भन्ने दिन हो। भने आज भाग्यवृद्धिका लागि अथक मेहनत गर्नुपर्छ, सामान्य मेहनतले हुँदैन है भन्ने दिन हो। हुन त काममा विलम्ब हुन सक्छ, हजुरहरूले सोचेकै समयमा भनेकै समयमा काम सम्पन्न हुन चाहिँ सक्दैन कि भन्ने दिन हो।
हुन त आज हजुरहरूलाई घरमा पनि विभिन्न किसिमका समस्याहरू रहन सक्छन्। आज घरयासी समस्याहरू सुल्झाउँदा सुल्झाउँदा दिन जान सक्छ। सामान्य कुरामा चाहिँ तपाईँ अलमल पर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। हजुरहरू कुनै पनि क्षेत्रमा बोल्दै गर्दाखेरि होइन, हजुरहरू धेरै कम बोल्ने, बाणीमा चाहिँ लगाम लगाएर बोल्नुपर्छ भन्ने दिन हो। स्वास्थ्यमा पनि आज हजुरहरू सजग रहनुपर्छ, खानपानमा विचार पुर्याउनुपर्छ। होइन हेलचक्राइ गरियो भने चाहिँ स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। आज हजुरहरूले अरूलाई जति राम्रो गर्छु भने पनि त्यहाँनिर अरूले चाहिँ नराम्रो नै बुझ्छन्, नराम्रो नै सोच्छन्। आज जसभन्दा पनि अबजस बढी मिल्छ भन्ने दिन हो। हुन त आजको दिनमा हजुरहरूले शुभ अशुभ दुवै किसिमका समाचारहरू सुन्दाखेरि मन खिन्न हुन सक्छ, मनमा निराशा आउन सक्छ भन्ने दिन हो। आज हजुरहरू कुनै पनि ठाउँमा चाहिँ निर्णय दिनुपर्ने अवस्थामा हुनुहुन्छ भने हतारमा निर्णय नलिनुहोला, किनकि आफूले लिएको निर्णयले फेरि पछि गएर पछुताउनु पर्छ कि भन्ने दिन हो। बरु हजुरहरूले धेरै पटक सोचेर विचार गरेर त्यो विषयमा चाहिँ अरूसँग पनि राय सल्लाह लिएर निर्णय दिनु राम्रो हुन्छ। आज हजुरहरूले अरूको काममा भन्दा पनि आफ्नै काममा बढी फोकस गर्दा लाभ हुनेछ। प्रवासमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। हजुरहरू पनि केही सतर्क रहनुपर्छ, काममा व्यस्तता बढ्न सक्छ भन्ने दिन प्रवासमा रहेका जनहरूका लागि हो भने अन्य जनहरूले पनि आज ख्याल गर्नुपर्छ। हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ अथवा केही काम गर्दै हुनुहुन्छ भने चोटपटक लाग्न सक्छ। त्यसले गर्दा बाटो काट्दै हुनुहुन्छ, बाटोमा हिँड्दै हुनुहुन्छ होइन, आफैले ड्राइभिङ गर्नुहुन्छ भने त्यहाँनिर सजग रहनुपर्छ। जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ होइन, त्यहाँ शरीरमा केही चिजले चाहिँ असर गर्न सक्छ, चोटपटक दुर्घटनामा पर्न सकिन्छ भन्ने दिन भएको कारणले आफू चनाखो रहँदै अगाडि बढ्नुपर्छ। हुन त आज हजुरहरूलाई अल्छी पनि बढी मात्रामा लाग्न सक्छ, आलस्यताले अलिकति तपाईँलाई बढी सताउन सक्छ भन्ने दिन हो। आत्मबल बढाएर हजुरहरू अगाडि बढेमा राम्रो हुन्छ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। भने जस्तो रिजल्ट नआउँदा अलिकति मन खिन्न हुन सक्छ। आज हजुरहरूले केही चिजवस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन, बरु एक दुई दिन पर्खिएर हजुरहरूले शुभ समयमा गर्दा राम्रो हुन्छ। गृहिणी वर्गहरूका लागि पनि आज त्यति दिन राम्रो होइन। आज आफूले काम गर्यो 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 जस चाहिँ अर्कैले पाउँछ, त्यसले गर्दाखेरि मनमा खिन्नता आउन सक्छ होइन। अनि गएर भान्सामा पनि हजुरहरू सतर्क रहनुपर्छ। धारिला वस्तुहरू, हात हतियारहरू चलाउँदै गर्दा अथवा किचनमा होस् अथवा बिजुलीका सामानहरू चलाउँदै गर्दा हजुरहरू सतर्क रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। अलिकति दिन झन्झटपूर्ण चाहिँ रहन सक्छ। आज हजुरहरूले कुनै पनि कामको थालनी गर्दा उत्तर दिशाबाट गर्ने होइन, अलिकति हल्का कालो कालो रङको कपडाहरूको चाहिँ प्रयोग गर्ने गर्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हो। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ हल्का कालो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
लिब्रा तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? विशेष गरेर हजुरहरूले भन्दै आइराख्नु भएको, गर्दै आइराख्नु भएको दैनिक काम कार्य, बन्द व्यापार, पेसा, नोकरीहरूबाट हजुरहरूले मेहनत गरे लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको योग्यताको कदर हुन्छ, तपाईँको बुद्धिको कदर हुन्छ, तपाईँका प्रशंसकहरू बढ्दै जान्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो जीवन साथीबाट धेरै साथ हौसला प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले कुनै पनि क्षेत्रमा अगाडि बढ्दै गर्दा आफ्नो जीवन साथीको, आफ्नो पार्टनरको सल्लाह अनुसार अगाडि बढ्ने हो भने धेरै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। हुन त आज ससुराली पक्ष, मावली पक्षहरू अथवा साथीभाइ इष्टमित्रहरूले पनि तपाईँलाई भरपूर मात्रामा साथ सहयोग गर्छन्, जसले गर्दाखेरि आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू कम बोल्ने गर्नुपर्छ, कम बोल्ने, धेरै काम गर्ने अथवा काममा फोकस गर्ने गर्नुपर्छ। विगतमा आफ्ना केही कमी कमजोरीहरू थिए भने आफ्ना कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो।
दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि दाम्पत्य सम्बन्धमा रहेका खटपटहरू समाप्त भएर जान्छन्। अनि गएर दाम्पत्य सम्बन्धमा हजुरहरूले विशेष किसिमको मधुरता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूका लागि आज आनन्दको वातावरण सिर्जना हुन्छ भन्ने दिन हो। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सफल हुनेछ, रमणीय हुनेछ, सुखद यात्राको दिन रहेको छ। आज अभिभावक वर्गहरूका लागि बालबच्चादेखि खुसी मिल्छ, बालबच्चाका काममा आफू खट्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ भने दिन अनुकूल छ, गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूको विशेष गरेर नयाँ मित्रहरूसँग तपाईँको आत्मीयता बढ्न सक्छ हैन। नयाँ व्यक्तिहरूसँगको चिनजान भेटघाट तपाईँहरूका लागि फाइदाजनक हुन सक्छ भन्ने दिन हो भने आज हजुरहरूले अगाडि बढ्दै गर्दा आफ्नो काम सम्पन्न गर्नका निमित्त अरूको अगाडि झुकेर भए पनि अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। हजुरहरूको बौद्धिकतामा वृद्धि हुनेछ, तार्किक क्षमता बढ्नेछ भन्ने दिन हो भने आज मित्रता र प्रेममा तपाईहरूको डोरी अलिक कसिलो हुँदै जान्छ भन्ने दिन हो। आय आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। आफूले आर्थिक स्थिति मजबुत गराउन सक्नुहुन्छ, ऋणलाई कम गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज कहीँ कतैबाट आकस्मिक रूपमा विशेष उपहारहरू प्राप्त हुन सक्छन् भन्ने दिन पनि हो। आज राम रमाइलो घुमफिर मनोरञ्जनमा हजुरहरूको मन जान सक्छ। भौतिक सुख सहेलका साधनहरू हजुरहरूले खरिद गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। आज विशेष गरेर हजुरहरूले काममा अगाडि बढ्दै गर्दाखेरि कहीँ कतैबाट दिनदुखी गरिब गुरुबा असहायहरूलाई सहयोग गर्न पाएमा सहयोग गरेर अगाडि बढे हजुरहरूको अझ भाग्यमा वृद्धि हुन्छ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। तपाईँहरूमा आफूले मेहनत गरेको फल प्राप्त हुन्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू, चुनावहरू हुँदैछन् भने त्यहाँबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। कर्मचारी वर्गहरूका लागि दिन नराम्रो छैन, तर हजुरहरूले आफ्ना विगतमा भएका कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने दिन पक्कै पनि हो। आज आफ्नो ज्ञानको सदुपयोग गर्नुपर्छ। अब ज्ञानको चाहिँ दुरुपयोग गर्न थालियो हैन, नियम अनुशासनै मिच्न थालियो भने विपरीत फल मिल्न सक्छ। त्यसो चाहिँ गर्नु हुँदैन। नियमपूर्वक अगाडि बढे सबै कुरामा सफल हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दै गर्दाखेरि पश्चिम दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ भने गुलाबी रङको प्रयोग गर्दा हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुँदै जान्छ, शरीरमा जोस जागर बढ्छ भन्ने दिन हो। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 7, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूका कुनै पनि किसिमका झै झगडा, मुद्दा, मामिलाहरू चलिरहेका थिए, अदालत धाइरहनु भएको थियो भने अब धाउनु पर्दैन। अब हजुरहरूका मुद्दा मामिलाहरू बिस्तारै समाप्त हुँदै जान्छन्, शत्रुहरू कमजोर हुन्छन्, शत्रुमाथि विजयी प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज भरपुर मात्रामा इष्टमित्र छरछिमेकीहरूले हजुरलाई साथ सहयोग गर्दछन्, जसले गर्दाखेरि आफ्ना इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले सम्बन्धमा आएका खटपटहरूलाई अथवा काममा आएका समस्याहरूलाई सुधार गर्न प्रयत्न गर्नुपर्छ। सुधार गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूबाट टाढिएका व्यक्तिहरूलाई नजिक गराउन सक्नुहुन्छ हैन। आज हजुरहरूले आफूले पनि सहयोग लिने र अरूलाई पनि सहयोग गर्ने गर्नुपर्छ। यसरी अगाडि बढ्यो भने हजुरहरू प्रशंसाको पात्र बन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको कर्मिक रूपमा मान सम्मान इज्जत बढ्दै जान्छ भन्ने दिन हो भने शरीरमा ऊर्जा थपिँदै जान्छ। हौसलापूर्ण वातावरण हजुरहरूका लागि रहनेछ। आज हजुरहरूले आफ्नो रिस राग उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ हैन।
अब त्यसलाई कन्ट्रोल गरिएन भने चाहिँ फेरि दुःख पाइन्छ कि भन्ने दिन हो। त्यही भएर कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने हजुरहरूले लाभ लिन सक्नुहुन्छ। आज जस्तो परिस्थितिमा पनि आत्तिनु हुँदैन, धैर्यतापूर्वक चाहिँ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूले विगतमा कहीँ आफन्तहरूलाई, कोही कुटुम्बलाई, कसैलाई केही वचन दिनुभएको छ भने त्यो वचन पुरा गर्न आज हजुरहरू खट्नुपर्छ भन्ने दिन पनि आज हजुरहरूका लागि हो भने आज हजुरहरूले कुटुम्बहरूलाई सहयोग गर्न सक्नुहुन्छ, कुटुम्बका जिम्मेवारी ल्याएर ती जिम्मेवारीहरू पूर्ण गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। आज हजुरहरूले विशेष गरेर घर परिवारका सदस्यलाई, आफ्नो जीवनसाथीलाई खुसी दिन प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज प्रवासमा रहेका जनहरूका लागि आफ्नो घर परिवारको याद आउन सक्छ अथवा पुराना यादले अलि बढी सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आर्थिक लेनदेनका कारोबारहरू गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा कहीँ कतै लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ, गर्न सकिन्छ। समस्या हल गर्ने कोसिस गर्नुपर्छ। अब समस्या छन् फेरि चाहिँ त्यही समस्यामाथि हजुरहरू अगाडि बढ्न थाल्नुभयो भने चाहिँ फेरि काम बिग्रन सक्छ। त्यो भएको कारणले पहिला समस्या हल गर्ने अनि त्यसपछि बल्ल काममा लाग्ने काम गर्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूका आय आम्दानीका स्रोतहरू बढ्दै जान्छन्। मावली पक्ष, ससुराली पक्ष, माइती पक्षले पनि तपाईँलाई पूर्ण रूपमा साथ सहयोग गर्छन् भन्ने दिन हजुरहरूका लागि हो। यात्रा आरामदायी रहनेछ। तपाईँले बनाएका योजना सफल हुनेछन्। काममा आएका तपाईँका चाहिँ चुनौतीहरू हल हुँदै जान्छन् र प्रतिस्पर्धीलाई जित्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्रमा अग्रसर रहने जनहरूले आज कुनै पारमार्थिक कामहरू गर्न सक्नुहुन्छ। हजुरहरूलाई विभिन्न किसिमका अवसरहरू मिल्छन् भन्ने दिन हो भने आज विद्यार्थीवर्गहरूका लागि दिन राम्रो रहेको छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ सहजै जित प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरूले सरकारबाट अथवा सरकारसँग जोडिएका निकायहरूबाट मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन राम्रो रहेको छ। हजुरहरूले सम्बन्धमा आएका खटपटलाई समाप्त गर्न सक्नुहुन्छ। हजुरहरूलाई एक किसिमले भन्ने भने मधुरताको वातावरण सिर्जना हुनेछ। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने सेतो रङको प्रयोग गर्दा हुन सक्ने अशुभतामा कमी आउँछ र हजुरहरूमा जोस जागर बढ्छ भन्ने दिन हो। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 6, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव। ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ। आज भाग्यको 60% बल रहेको छ।
सेजिटेरियस धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? हजुरहरू काममा अगाडि बढ्दै गर्दाखेरि काममा ढिलासुस्ती भएको महसुस आज हजुरहरूलाई हुन सक्छ। हुन त काममा अघि बढ्दै गर्दाखेरि अवसरहरू प्राप्त त हुन्छन्, तर अवसर सँगसँगै चुनौती र बाधाहरू पनि बढी मात्रामा रहन्छन् भन्ने दिन हो। आज हजुरहरूले काममा सफलता प्राप्त गर्न धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै दौडधुप गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आफ्ना इप्सित कामनाहरू पुरा गर्नका निमित्त हजुरहरू जागरुक बन्नुपर्छ, हैन? आफूले चाहिँ आलस्यतालाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूको काममा विभिन्न किसिमका विघ्न बाधा नआउलान् भन्न चाहिँ सकिँदैन। आफूले सोचे अनुरूप काममा सफलता मिल्न नसक्दा मनमा निराशा भने उत्पन्न हुन सक्छ। आलस्यताले तपाईलाई सताउन सक्छ भन्ने दिन हो। आज काममा पनि त्यस्तै किसिमले चाहिँ काम भनेको समयमा नबन्ने र अनावश्यक रूपमा खर्चहरू बढ्दै जान सक्छन्। त्यसले गर्दाखेरि खर्चमा कन्ट्रोल गर्दै हजुरहरू अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज खानपानमा विचार पुर्याउनुपर्छ। खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिँदैन। आज हजुरहरूले विशेष गरेर कुसङ्गतबाट बच्नुपर्छ। अब कुसङ्गतबाट बसेर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ। घर परिवारले पूर्ण रूपमा साथ सहयोग गर्छन्, हैन? घर परिवारको साथ सहयोग लिएर अगाडि बढ्यो भने केही हदसम्म लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूबाट टाढा गएका जनहरू, आफूबाट रिसाएर अलि टाढा गएका जनहरूलाई फकाएर नजिक ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू जति पनि विद्यार्थीवर्गहरू हुनुहुन्छ उहाँहरूका लागि दिन मध्यम किसिमको छ।
सामान्य मेहनतले हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यो भएको कारणले आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू चल्दैछन् भने आफ्नो मेहनतलाई बढाउनुपर्छ। नयाँ काम सुरु गर्न हजुरहरूले खोज्नु भएको छ, कहीँ लगानी गर्न खोज्नु भएको छ भने दिन त्यति अनुकूल छैन। बरु पुरानै कामलाई अगाडि बढाइयो भने त्यताबाट लाभ हुन्छ कि भन्ने दिन हो। आज हजुरहरूको मनमा विभिन्न किसिमका निराशाहरूले सताउन सक्छ, वैराग्यताले डेरा जमाउन सक्छ भन्ने दिन पनि हो। आज हजुरहरूले दिन दुखी गरिब गुरुबाहरूको सहयोग गर्ने, सामाजिक सेवामा लाग्ने गर्नुभयो भने मन केही हदसम्म खुसी रहन सक्छ, शान्ति मिलेको अनुभव गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरू आत्तिनु हुँदैन, धैर्यवान बनेर समस्याहरूको हल गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। हुन त आज शुभचिन्तकहरूले हजुरहरूलाई भरपूर मात्रामा साथ दिन्छन् भन्ने दिन हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। आज हजुरहरूले स्वदेशमा रहेका अथवा विदेशमै पनि कोही साथीभाइहरूलाई आर्थिक रूपमा सहयोग गर्नुपर्छ कि भन्ने दिन हो। आज हजुरहरूले विगतमा आफूमा भएका गल्ती, कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयत्न गरेर अगाडि बढे राम्रो हुन्छ। गृहिणी वर्गहरूका लागि आजको दिन अलिकति कार्यमा व्यस्तता बढ्न सक्छ भने अलिकति खिन्नता उत्पन्न हुन सक्छ, झन्झटिलो समय रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू जति पनि सामाजिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ अथवा भनौँ जति पनि राजनीतिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ, आज हजुरहरूले आरोप प्रत्यारोपको सामना गर्नुपर्छ। आफूले गर्दै नगरेको गल्तीको पनि भागीदार बन्नुपर्ने अवस्था आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। कर्मचारी वर्गहरू आफ्नो काममा धेरै सतर्क रहनुपर्छ। सतर्क भइएन भने काम बन्न आँटेको काम पनि बिग्रन सक्छ भन्ने दिन हो। आज धर्म कर्म हैन, ज्योतिष, वास्तु, योग, ध्यानपट्टि हजुरहरूले रुचि बढाएमा राम्रो हुन्छ, त्यतापट्टिबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूले आज आफ्नो बाणीमा कन्ट्रोल गर्नुपर्छ। बाणीमा कन्ट्रोल गरिएन भने सम्बन्धमा खटपट नआउला भन्न सकिँदैन। आज हजुरहरूले दैनिक काम गरेको थालनी गर्दा पूर्व दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ भने निलो रङको प्रयोग गर्दा हुन सक्ने अशुभतामा कमी आउँछ र शुभतामा वृद्धि हुँदै जान्छ। हजुरहरूमा जोस जागर बढेर जानेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ निलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
क्याप्रिकन मकर राशि।
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरू अगाडि बढ्दै गर्दाखेरि हरेक क्षेत्रमा चुनौती आउँछन् हैन। चुनौतीको सामना गरेर अगाडि बढ्नुपर्छ। हतार गर्नु हुँदैन, आत्तिनु हुँदैन, धैर्यतापूर्वक अगाडि बढे बिस्तारै लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज घर परिवार बीचमा सामान्य असमझदारीहरू बढ्न सक्छन्, सामान्य पारिवारिक समस्याहरूले तपाईलाई सताउन सक्छ। त्यही पारिवारिक समस्यामा आज तपाईहरू अलमल पर्नुहुन्छ कि भन्ने दिन पनि हो। आज हजुरहरूले कहीँ कतै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन। बरु एक दुई दिन पर्खिएर राम्रो समयमा गर्दाखेरि लाभ हुन्छ। नयाँ काम भन्दा पनि आफूले जानेको अथवा पुराना रोकिएका नबनेका कामहरूमै तपाईहरू अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो इज्जत रक्षार्थ, आफ्नो मान सम्मान रक्षार्थ पनि खट्नुपर्छ भन्ने दिन हो। आज सहयोगीहरू चाहिँ पाइँदैनन्। आज सहयोग गर्ने मान्छे भन्दा पनि आश्वासन दिने मानिसहरू बढी हुन्छन् र सहयोग गर्ने मान्छे एक दुईजना तयार भइहाले पनि उनीहरू आफै कमजोर हुन्छन् अनि भने जस्तो आफूले काममा चाहिँ सफलता प्राप्त गर्न सकिँदैन कि जसले गर्दा मन खिन्न हुन्छ कि भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ भने आज काम गर्दै जाँदाखेरि सामान्य झन्झट चाहिँ हरेक क्षेत्रमा रहेका व्यक्तिले भोग्नुपर्छ भन्ने दिन हो। आज अर्काको भर पर्ने काम गर्नु हुँदैन। अरूको भर पर्दा अब झन बन्न आँटेको काम पनि बिग्रन सक्छ भन्ने दिन हो भने आज आफ्नै सबैभन्दा नजिकका साथीभाइ इष्टमित्रहरूले नै धोका दिन सक्छन्, त्यसमा चाहिँ आफू चनाखो हुनुपर्छ भन्ने दिन हो। यो भन्दै गर्दा अब कसैको भरै नपर्ने, विश्वासै नगर्ने भन्या होइन, तर कस्तो मानिसको भर पर्दैछु, कस्तो मानिसलाई मैले विश्वास गर्दैछु भन्ने कुरा चाहिँ आफैले विचार गरेर अगाडि बढ्नुपर्छ। फेरि पछि पछुताउनुभन्दा दोस्रो विकल्प हुँदैन। आज हजुरहरू अलिकति बढी अस्थिर रहन सक्नुहुन्छ भन्ने दिन हो। हजुरहरूले घरमा उत्पन्न भएका घरयाइसी समस्याहरूलाई हल गर्ने प्रयत्न गरेर अगाडि बढ्नुपर्छ। सम्बन्धमा उत्पन्न भएका समस्याहरूलाई तत्काल हटाउने, ती समस्याहरूलाई तत्काल हल गर्ने प्रयत्न गर्नुपर्छ। होइन भने ती समस्याले भोलि गएर ठुलो रूप लिन सक्छन् भन्ने दिन हो। बोल्दाखेरि अत्यन्तै विचार गरेर बोल्नुपर्छ, वाणीमा लगाम लगाउनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। खानपानमा विचार पुर्याउनुपर्छ, होइन भने स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। घरमा अग्रज व्यक्तिहरू हुनुहुन्छ, वृद्ध वृद्धाहरू हुनुहुन्छ भने उहाँको स्वास्थ्यप्रति पनि तपाईँ सजग रहनुपर्छ। आज हजुरहरू अलि व्यवहारिक बन्नुपर्छ, खेलचारी गर्नु हुँदैन, हेलचक्राइ गर्नु हुँदैन भन्ने दिन हो। आज हजुरहरूलाई केही जिम्मेवारीहरू पनि बढेको महसुस हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू विशेष गरेर साथीभाइहरूको उक्साहटमा लाग्नु हुँदैन। साथीभाइहरूको उक्साहटमा लाग्दा झन् आफू चाहिँ नराम्ररी फस्न सकिन्छ कि भन्ने दिन पनि हो। र अर्को कुरा, आज हजुरहरूले कुनै पनि काम कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने सबैलाई भनिरहने चाहिँ होइन, आफू आफ्नै तरिकाले गोप्य तरिकाले अगाडि बढ्यो भने लाभ हुन्छ भन्ने दिन हो। भने आज हजुरहरूले केही कतै चाहिँ खरिद गर्ने, केही सामग्रीहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन। आज एकछिन त तपाईँलाई खुसी मिल्न सक्छ, तर फेरि भोलि गएर त्यही विषयमा पछुतो हुन सक्छ भन्ने दिन भएको कारणले एक दुई दिन पर्खिएर राम्रो समयमा अगाडि बढ्दा राम्रो हुन्छ। विद्यार्थी वर्गहरूका लागि दिन सामान्य छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, आफ्नो मेहनतलाई बढाउनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू कता कता सामाजिक कार्यहरूमा अग्रसर हुन सक्नुहुन्छ, हैन। धार्मिक विषयवस्तुले तपाईँलाई चाहिँ अलिकति आकर्षण गर्न सक्छ, कुनै धार्मिक गुरुहरूका प्रवचनले तपाईँलाई प्रभावित पार्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन झन्झटिलो रहन सक्छ। राज्य पक्षबाट पनि अनि जनताहरूबाट पनि आज आफूले चाहिँ अलिकति आरोप प्रत्यारोप सहनुपर्छ कि भन्ने दिन चाहिँ रहन सक्छ। काममा धेरै समस्या आउन सक्छन्। राजनीतिमा आफ्ना समस्याहरू समाधान गरेर अगाडि बढ्ने प्रयत्न हजुरहरूले गर्नुपर्छ। आज दैनिक काम कार्यको थालन गर्दा उत्तर दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ भने पहेँलो रङको अलि बढी प्रयोग गर्दा हजुरहरूले लाभ लिन सक्नुहुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दुर्गा, ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 27 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूमा पराक्रम बढेर जानेछ। जोस, जागर, हिम्मतका साथ अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरूले आँटे ताकेका क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। कुनै पनि किसिमका झै झगडाहरू थिए, मुद्दा मामिला चलिरहेका थिए भने हजुरहरूका शत्रुहरू कमजोर हुँदै जान्छन् र हजुरहरूले शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको बोलीको प्रभाव रहनेछ। बोलीकै आधारमा हजुरहरूले ठुला ठुला कामहरू सम्पन्न पार्न सक्नुहुन्छ। बोलीको कदर हुन्छ, तपाईँको योग्यताको कदर हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज दाजुभाइ दिदीबहिनी पार्टनरबाट भरपूर मात्रामा साथ सहयोग प्राप्त गर्न सकिन्छ, जसले गर्दाखेरि आफ्ना इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूका लागि हौसला प्राप्त हुन्छ। आज उत्साहजनक दिन रहेको छ भने आज हजुरहरूको आत्मीयता बढेर जान्छ। लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसित भेटघाट हुन्छ। भलाकुसारीमा दिन बित्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू विशेष गरेर कुनै ठुलो व्यक्तिहरूबाट, विशिष्ट व्यक्तिहरूबाट प्रभावित हुन सक्नुहुन्छ र आफ्नो जीवनमा अलिकति दैनिकीमा परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू चल्दैछन् भने त्यहाँ हजुरहरूको नतिजा राम्रो आउन सक्छ भन्ने दिन हो।
आज हजुरहरूले कुनै पनि प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम सुरु गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ भने पुराना कामलाई पनि अघि बढाउँदाखेरि लाभ हुन्छ भन्ने दिन हो। आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जान्छन्, आर्थिक स्थिति मजबुत रहन्छ, ब्याङ्क ब्यालेन्स बढाउन सकिन्छ भने कहीँ पैसा फसेको छ, उठाउन सकिएको छैन भने फसेको पैसालाई उठाउने प्रयत्न गर्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले प्राकृतिक स्रोत साधनको प्रयोगबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज घरायसी उपभोगका चिजहरू अथवा भौतिक सुखशैलका चिजहरू हजुरहरूले खरिद गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन लाभयुक्त रहनेछ। हजुरहरूले आज विशेष रूपमा आफूले कामबाट अग्रजहरूलाई प्रभावित पार्न सक्नुहुन्छ। आज कहीँ कतैबाट आकस्मिक रूपमा केही चिजहरू लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने विद्यार्थी वर्गहरूले आज मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्छन्। श्रमिक वर्गले आफ्नो श्रमको उचित मूल्य प्राप्त गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज साझेदारी, पेसा, व्यवसाय, लगानीहरूबाट लाभ लिन सकिन्छ भन्ने दिन हो। तर यो भन्दै गर्दा आफूले के कस्तो क्षेत्रमा लगानी गरेको, आफ्नो ठाउँ कस्तो, त्यो देशकाल परिस्थिति भने विचार गर्नुपर्छ भन्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि दिन राम्रो रहेको छ। आज हजुरहरूले घर परिवारका सदस्यलाई अर्ती उपदेश दिने, सम्झाउने, बुझाउने गर्नुपर्छ भने घरभन्दा बाहिर पनि तपाईँ एक्टिभ रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। कर्मचारी वर्गहरूका लागि दिन राम्रो रहेको छ। आज विभिन्न किसिमका अवसर प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरहरूले आफ्नो इज्जत वृद्धिका निमित्त, आफ्नो इज्जत बढाउनका निमित्त प्रयत्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा रहेका जनहरू आज आफ्नो काममा सक्रिय रहे लाभ लिन सकिन्छ। राज्य पक्षको जनताको सपोर्ट रहन्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्दाखेरि राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ, ऊर्जा बढ्दै जान्छ हैन। निलो रङको प्रयोग गरेर अगाडि बढ्यो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश। ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई लाभ हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज कार्यमा व्यस्तता बढ्न सक्छ, काममा ढिलासुस्ती भएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई अलिकति आलस्यताले सताउँदै जान सक्छ, काममा दौडधुप बढ्न सक्छ। आज अलिकति बढी मात्रामा शरीर थाकेको महसुस हुन सक्छ भन्ने दिन हो भने आज हजुरहरूले पछिको लागि सोचेर, भविष्यको लागि सोचेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आर्थिक स्थिति सुधार गर्नका निमित्त हजुरहरूले प्रयत्न गर्नुपर्छ। आर्थिक क्षेत्रमा रहेका समस्याहरूलाई हल गर्दै अगाडि बढ्ने हो भने लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन। बरु हजुरहरूले पुरानै कामलाई, रोकिएका कामहरूलाई अगाडि बढाउँदा राम्रो हुन्छ। तर नयाँ ठाउँमा केही गर्छु, लगानी गर्छु भन्न थाल्नुभयो भने त्यहाँ फेरि झन् उल्टो आफूलाई चाहिँ आफू फसिन्छ कि भने जस्तो लाभ हुँदैन कि भन्ने दिन भएको कारणले बरु एक दुई दिनको विचार गरेर शुभ समयमा हजुरहरूले गर्दा राम्रो हुन्छ। हजुरहरू आज यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रामा पनि धेरै सजग हुनुपर्छ। यात्रामा कसैले झुक्क्याउन सक्छ, फसाउन सक्छ अथवा तपाईँलाई विपरीत मार्गमा लगाइदिन सक्छ। आज तपाईँको चिजवस्तुहरू हराउन सक्छ भन्ने दिन हो भने घरमा पनि आफ्नो तालाचापी पक्का गरेको हुनुपर्छ। होइन भने केही वस्तुहरू चोरी नहोला, नहराउला भन्न चाहिँ सकिँदैन। भने आज हजुरहरूले कुनै पनि क्षेत्रमा रहेका जनहरू बोल्दाखेरि विचार गर्नुपर्छ। अब बोल्दाखेरि विचारै गरिएन हैन, अब जे पनि बोल्न थालियो भने चाहिँ तपाईँका अब बन्न आँटेका काम पनि, बनिसकेका काम पनि बिग्रिन सक्छन् भन्ने दिन हो। तपाईँ कारणले बोलीमा चाहिँ लगाम लाउनुपर्छ है भन्ने दिन हो। काम गर्दै जाँदा जिम्मेवारीहरू बढ्न सक्छन् भन्ने दिन हो भने सामाजिक क्षेत्रमा अग्रसर रहने जनहरूले केही हदसम्म लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरू कहीँ कतै गुरुहरूको कथा प्रवचनबाट प्रभावित हुन सक्नुहुन्छ। धर्म कर्मप्रति तपाईँको रुचि बढ्दै जान्छ। आज नयाँ स्थानको भ्रमण हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज कुटुम्बका समस्याहरू हल गरिदिनु पर्ने अवस्था तपाईलाई रहन सक्छ। कुटुम्बका केही जिम्मेवारीहरू आफूले बोकेर हिँड्नुपर्ने अवस्था पनि रहन सक्छ। जिम्मेवारी वहन गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आम्दानी भन्दा पनि खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक खर्च बढ्न सक्छ। त्यसले गर्दा खर्चमा चाहिँ तपाईहरूले नियन्त्रण गर्नुपर्छ हैन। अब खर्चमा लगाम लगाइएन भने फेरि पछि ओहो भन्ने चाहिँ हुन सक्छ भन्ने दिन हो। आज मनमा सामान्य डर त्रासहरू रहन सक्छ हैन। काम नबन्दाखेरि अलिकति खिन्नता आउन सक्छ भन्ने दिन हो। आज हजुरहरू सकेसम्म झै झगडा वाद विवादबाट टाढै रहेको राम्रो हुन्छ, झै झगडामा नपरेको राम्रो हुन्छ भन्ने दिन हो। आज शत्रुवर्गहरूले सताउन सक्छन्, शत्रुवर्गदेखि पनि टाढा रहेकै राम्रो हुन्छ। अब शत्रुसितै आफै न्यु खन्न गइयो भने झन ठुलो समस्यामा परिन्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू अगाडि बढ्दै गर्दा केही प्रतिष्ठित कामहरू पनि सम्पन्न हुन सक्छन् भन्ने दिन भएको कारणले हरेक क्षेत्रमा अगाडि बढ्दा आफू चनाखो रहँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि आज अलिकति सङ्घर्ष बढी हुन सक्छ भन्ने दिन हो भने आज स्वदेशमा रहेका जनहरू जति पनि कर्मचारी वर्गहरू हुनुहुन्छ उहाँहरू अलिकति सजग रहनुपर्छ। आफू सजग रहिएन भने फेरि कहीँ कतैबाट आफूले गाली खानु पो पर्छ कि भन्ने दिन हो। आज दैनिक काम धन्दा बन्द व्यापारमा आफूले अलि बढी फोकस गर्नुपर्छ। हेलचक्राइ गरियो भने आफूलाई लाभ हुँदै आइरहेको विषयमा पनि फेरि लाभ नहुन सक्छ भन्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन राम्रो रहेको छ, व्यस्तता बढी बढ्न सक्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूले सामान्य मेहनत गरेर हुँदैन। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने कडा मेहनतका साथ हजुरहरू फिल्डमा आउनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले अगाडि बढ्दै गर्दा दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने घिउ रङको प्रयोग गरेर अगाडि बढ्दा हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हो। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बृहस्पति, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता पार्वती रहनुभएको छ। ओम श्री पार्वती देव्यै नमः यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।